हुन त यो चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे, अलि एकाध ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको, ऐनमा छ, 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तलब बढाउनु चुनावी कुरा होइन, ऐनमै भएको व्यवस्था लागू गरेको हो। तालिम दिनुपर्छ युवाहरूलाई भन्ने चुनावी कुरा हुँदैन भन्दा अब किसान पेन्सन भने योगदानमा आधारित दिने, 10 वर्ष सरकारले थप्ने भने त्यो त्यति धेरै ठुलो कुरा पनि होइन। किसानलाई उत्प्रेरित गर्न, किसानलाई एउटा सम्मान गर्ने वातावरण बनाइएन भने उत्पादन क्षेत्रमा कसले गर्दैन त? अब उत्पादन भनेको सम्मानित कुरा हो भन्नु पऱ्यो नि त। त्यो बनाउनका लागि हामी किसान पेन्सनको कुरा गरेका छौँ, त्यो पनि उनको योगदानको आधारमा नै भनेका छौँ। त्यसकारण त्यो कुरालाई त्यो चुनावी कुरा होइन, यो त उत्पादनसँग सम्बन्धित कुरा हो। किसान पेन्सनको कुरा उत्पादनसँग सम्बन्धित छ, चुनावसँग होइन। त्यो चुनावी बजेट भनेर जे भन्यो चुनावी बजेट होइन, यो रणनीतिक योजनाको कुरा हामीले ल्याएका छौँ। विगतकै योजनाको निरन्तरता पनि धेरै छन् त। योभन्दा 3-4 वर्ष अघि बनाउने सरकारले क्या चुनावी बजेट बनाएको थियो, त्यसो भए त्यही मान्नु पर्यो। ती कार्यक्रमले हामीलाई त्यतैतिर निर्देशित गरेको थियो, त्यही अनुसार हामीले यसलाई प्रस्तुत गरेका छौँ। यो सम्मानित सदनमा छ, त्यहाँ छलफल होला, त्यहाँ त्यसले एउटा प्रक्रिया पार गर्ला। तर मुख्य कुरा यो बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो। हामीले भनेका छौँ, हामीले टार्गेटमा भनेका छौँ, यति प्रतिशत हामी आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत हामी उत्पादन वृद्धि गर्छौँ, यति लाख हामी रोजगारी सृष्टि गर्छौँ, एसडिआईलाई हामी यो उसमा पुर्याउँछौँ। मैले दोहोऱ्याएर त्यो भनिनँ, टार्गेटमा छ त्यहाँ। सरकारलाई एउटा चुनौती हो यो, यो कार्यान्वयन गर्नका लागि चुनौती राखिएको हो। यो चुनौतीको सामना गर्न पुरै आत्मविश्वास छ। सरकारी संयन्त्र, सिङ्गो ब्युरोक्रेसी सबैलाई पनि उत्साह र उत्प्रेरित गरेर अगाडि लैजानुको तात्पर्य के हो भन्दाखेरि यो कुरा पुरा गर्ने शर्तमा, पुरा गर्ने अर्थमा हो। यस अर्थबाट हामीले यो बजेटको मुख्य कुरा यहाँ ध्यान दिएका हौँ। र गरिबी कहिले अन्त हुने त? हामीले भनेका छौँ प्रति वर्ष हामी यतिको 8 लाखलाई हामी गरिबीको रेखाबाट माथि ल्याउँछौँ भनेर हामीले तोकेका छौँ। त्यसो गर्दा हाम्रो एउटा निश्चित वर्गमा गरिबीको रेखामुनि भएका मान्छेहरू, निरपेक्ष गरिबीको रेखामुनि भएका मान्छे माथि आउने एउटा अवस्था हुन्छ। त्यो अनुसार योजना कार्यान्वयन गर्नुपर्छ। अर्को कुरा, त्यसको लागि जनशक्तिको, मानव पुँजीको विकास पनि चाहिन्छ। मानव पुँजीको विकासलाई हामीले आधारभूत कुराबाट अगाडि सारेका छौँ। हामीले पहिलोपटक भनेका छौँ, 12 कक्षामा पढेर बाहिर निस्किँदाखेरि त्यो व्यावसायिक चेतना, व्यावसायिक क्षमतासहित निस्किन्छ भनेका छौँ। के गर्यौँ भन्दा स्वदेशी उद्योगलाई प्राथमिकता दिने, यहाँ बन्छ भने यहीँकै वस्तु उपयोग गर्ने, अब बिस्तारै हाम्रा कोट फेर्ने। हाम्रो त्यत्रो उद्योग छ, तल कपडा उद्योग बन्द छ, हामी विदेशको कपडा लाएर बसेका छौँ। यहीँ पनि कुरा उठेको थियो अस्ति अस्तिसम्म आइपुग्दा धेरै साथीहरू कमिटमेन्ट पनि गर्नुभयो, हामीलाई आलोचना पनि गर्नुभयो। सेनिटाइजर यहाँ रहेछ कहाँ बाहिरबाट आएको, पछि त बट्टा मात्रै हो भन्नुभयो। सेनिटाइजर विदेशी अर्थ मन्त्रालयमा भन्नुभयो। बिस्कुट आउँछ कहाँ बाहिरको। हामीले भन्यो अब सरकारले स्वदेशी वस्तु नै उत्पादन अहिले प्रयोग गर्नुपर्छ। बिस्कुट त चाहियो, तर बिस्कुट पनि स्वदेशी आओस् न, सेनिटाइजर पनि स्वदेशी आओस्, मास्क पनि स्वदेशी आओस्। पनि सुरु कसले गर्ने त? होइन, सरकारले पहिले सुरु गर्नु पर्यो।
सरकारमा बस्ने हामीले सुरु गर्नु पर्यो। त्यो हामी गर्ने प्रतिबद्धता एउटा हामीले गरेका छौँ र हामीसित भएको धागो कारखाना छ, हाम्रो कपडा उद्योग छ, प्राइभेटका धागो कारखाना छन्, तिनलाई हामी सहुलियत दिँदैछौँ, तिनलाई हामी सुविधा दिँदैछौँ, बिजुलीमा सुविधा दिन्छौँ हामी तिनलाई हामीले बाहिर निकासी गर्दा हामी नगद इन्सेन्टिभ दिन्छौँ। त्यसबाट हामी उनीहरूलाई उत्साहित गर्न खोजिराखेका छौँ। त हाम्रो उत्पादन रबर हेर्नुहोस् त, हाम्रो यो गाडी कति चलिरहेछ, टायर उद्योग हाम्रो त्यहाँ त्यत्तिकै छ। किसानले गरेको पर रबर उद्योगको मतलब बाहिर लगेर बेच्नुपर्ने अवस्था छ। किन नचलाउने? त्यो चलाउने कसले भन्दाखेरि सरकारले नै चलाउनुपर्छ भन्ने होइन, सरकारको समेत स्वामित्व हुने गरी सक्ने सक्षम म्यानेजरहरूले चलाउने हो नि।